हाम्रो यो आजको यात्रा फेरि सुरु भएको छ। शिव भाइ, के छ हालखबर?
ठिकै छ दाजु। आज हाम्रो राइड कहाँसम्म हुन्छ हजुर भन्नु पऱ्यो, हजुरकै उमा जाने हो नि त आज।
त्यही त, अब हामी पनि विशेष यो कहाँसम्म हुन्छ हामीलाई ठ्याक्कै थाहा छ। यो रोडबाट हामी जाने अगाडि यहाँबाट कतिवटा मोड छन् त्यो पनि पछि थाहा हुन्छ। हामी यहाँबाट जहाँसम्म बाटो हुन्छ त्यहाँसम्म जान्छौँ। यहाँ सम्भवतः बाटो पुरै छैन भन्ने छ। हामी सँगै
आज हामी जहाँ पनि जान्छौँ दाईको निर्देशनमा जाने हो। दाईले जहाँ लग्नुहुन्छ, मलाई जता लग भन्नुहुन्छ त्यता जाने हो होइन।
ए भने भाइले चलाउने,
दाइले चलाउने, दाइले निर्देशन दिने।
ए, अनि ठिक छ, हामी रमाइलो पनि गर्छौँ।
रमाइलो पनि गर्छौँ बाटोमा, धेरै रमाइलो गर्छौँ हामी। बेला बेलामा हामी बाइक रोकेर रमाइलो गर्छौँ।
ल गाइज, हामी फेरि लाग्यौँ होइन त। ल गाइज, ल।
सपोर्टिङ।
हामी आज त्रिपाकोटबाट विशेष ठाउँमा यो रोडबाट हामी अगाडि बढिरहेका छौँ। यहाँ रोड विशेष नयाँ रोड हो, सुन्नेमा आएको छ। नयाँ रोड हुँदै हामी यो बाटो कहाँसम्म जान्छ त्यहाँसम्मको हामी भ्लग बनाउँछौँ। सम्भवतः हामी 2 घन्टाको यात्रा गर्नेछौँ। हामीसँग शिव भाइ, उहाँले चाहिँ राइड गर्दै हुनुहुन्छ। यो हामी देख्न सक्छौँ यहाँनिर डाँडा पाखाहरू, यो होमस्टे भन्ने छ यहाँको नगरपालिकाले रेडी गरेको। यहाँनिर सानो खोला छ, यहाँनिर अलि अप्ठ्यारो छ बाटो गाइज। यो बिस्तारै है शिव भाइ, बिस्तारै बिस्तारै। त्रिपाकोटभन्दा अलि माथि आएर हामी अलिकति हाइटमा आइसक्यौँ। योभन्दा धेरै हाइटमा जानेछौँ। यहाँको प्रसिद्ध धार्मिक स्थलमा पर्छ त्रिपुरा सुन्दरी। यहाँनिर पनि देख्न सक्छौँ यो धार्मिक स्थल रहेछ। हुन्छ, यो यतापट्टिको चाहिँ दाँते घर है। ओके, हामी यो अलि अहिले त झनै हाइटमा आइसक्यौँ।
ल गाइज, हामी चाहिँ अहिले धेरै माथि आइसकेका छौँ है, अघिको स्थानभन्दा धेरै माथि। पुरा चिसो हावा सुरु हुन थालिसक्यो होइन। पुसतिर आयो भने त पुरै हिउँले भरेर आउँछ क्या ठाउँ चाहिँ।
त्यो पनि देखाउने छौँ होइन?
त्यो पनि देखाउँछ हामी, पुसमा पनि बनाउँछौँ भिडियो।
हामीलाई चाहिँ फलो गर्नु पऱ्यो।
फलो गर्नु पऱ्यो, पुसमा पनि लकडाउन हुनु पऱ्यो। ल गाइज, हेरौँ यहाँको बाटो, न कोही गाडी यहाँ चाहिँ बाटोमा पहिला पुरा ढाँडै ढाँड भएको बाटो के। अब यहाँबाट माथि देख्छौँ यो डोल्पाको चाहिँ एकदमै खतरा कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँको घरहरूको एउटा घरको छत चाहिँ अर्को घरको आँगन हुन्छ।
हामी अघिभन्दा धेरै हाइटमा आइसक्यो।
धेरै माथि देखाइदिनु एकछिन। कति देखाइदिनु, कति तल आउनु।
यति हाइटमा आइसक्यो हामी। यो दूरी नाप्ने मिल्ने भयो अहिले नै। नापेर देखाइदिन्छु, त्यो सम्भव छैन। के शिव भाइले सम्भव छैन?
कहाँ, मेरो हाइट बराबर होला नि। मेरो हाइट बराबर छ है गाइज।
ल, अनि
अनि म चाहिँ के देखाउँ, उताको स्कुलहरू देखाइदिनु होइन। यहाँको एक मात्र स्कुल हो। ल गाइज, हामीले अहिले देखिरहेको अगाडिको दृश्य चाहिँ यो डोल्पा जिल्लामा कहिलेकाहीँ मात्रै हुने चिज हो। असार महिनामा मात्रै यस्तो हरियाली देखिन्छ डोल्पा महिनामा। अरू महिनामा चाहिँ पुरा सुक्खा बन्जर जमिन हुन्छ होइन। देखिरहेको छौँ यो टिनहरूले छाएको। यसलाई यो पनि स्कुल हो। यिन दुईवटा स्कुल चाहिँ यहाँको एकदमै राम्रो स्कुल भनेर गनिन्छ।
यहाँनिर अगाडि
हामीलाई थाहा पनि छैन योभन्दा अगाडि बाटो छ कि छैन।
हामी ट्राई चाहिँ गर्ने छौँ होइन।
ट्राई चाहिँ गर्छौँ होइन। यो बाटो चाहिँ हो जस्तो पनि लाग्छ। अब हामी सिधै राइडमा शिवको साथमा हामी उकालो चढिराखौँ। अब एनएसले तान्छ कि तान्दैन भन्ने कुरो पनि हुन्छ यहाँ।
पानी भएको
बानी भएको छ। अब यहाँभन्दा अगाडि चाहिँ बाटो कस्तो छ के छ थाहै छैन है। जङ्गलै जङ्गल हो कि हो यो अर्को गाउँ होइन।
अर्को गाउँ देखियो होइन।
बाटो हेरौँ पहिला। पुरा विड लभरहरूलाई चाहिँ खतरा ठाउँ है यो चाहिँ। वरिपरि हेरौँ होइन। ल हेर्दाखेरि सिम्पल देखियो भने पाङ्रा चिप्लेर चाहिँ लास्ट हुन्छ यो कुरा।
ल हामी मद्दु अघि देखाएको मद्दु ठाउँ क्रस भइसक्यो। कालो एनएस। ओ my God.
यहाँ गाडीहरू कमै मात्रामा चल्छ होइन।
बाङ्रा नाचिरहेको छ त्यही भएर यस्तो सुलो।
हामी यो फेरि देख्न सक्छौँ यहाँनिर धार्मिक स्थल देवी देवताको मन्दिर जस्तो। यहाँनिर सम्भवतः औँसी पूर्णिमा, विशेष पूर्णिमामा यो पूजा गरिन्छ। हाम्रो आज विशेष ठाउँ त छैन है, जाने
ठाउँ छैन, कहाँ जाने थाहा नै पाएर, थाहा नपाएर। वाउ। ल।
ओ, ब्याक।
यसलाई के भन्नु यार।
धेरै हाइटमा आइसक्यो है।
अब हामी बियोन्ड the cloud जान थालिसक्यौँ कि। बियोन्ड the cloud हुन्छ नि, जति गयो नि उकालो मात्रै छ यार डोल्पाको बाटो।
Hello.
Oh my God. Extreme off-road guys आजको चाहिँ एक्सट्रिम। ल चिन्ता नमानौँ ब्रो, चिन्ता नमानौँ।
नझार्ने।
Guys.
केही भ्यूहरू देखाउनु छु यहाँनिरबाट। यो चाहिँ यहाँनिर यो चाहिँ चुफाल होइन?
चुफाल आउन आएको छ।
चुफाल।
चुफाल।
चुफाल एयरपोर्ट पनि छ त्यहाँ।
एयरपोर्ट छ तर देखिएको छैन।
गाइस।
डोल्पाको एक मात्र एयरपोर्ट भएको ठाउँ त्यही हो है गाइस। कहाँसम्म पुग्छ थाहा छैन है हामीलाई। ल वा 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 बिचबाट हालिदिन्छ।
बाटो है।
बाटो हो यार यो, पुरै ढाडे ढाड मात्र छ। वो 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 डोल्पाको पिच रोडमा आइरहेको छौँ है। One of the finest road of Dolpa है गाइस। वा कहीँ देखाएको छ यस्तो बाटो? न पिच गरेको छ न केही छ।
वाउ गाइस, यो पल्लोपट्टिको
पल्लोपट्टि बाटो सकिन्छ थाहा छैन गाइस।
बाटो सकिँदैन, हेर्नुपर्छ होइन यो।
लगभग हामी अन्त्यतिर आइसक्यो जस्तो लाग्यो है गाइस। बाहिर हेर्दाखेरि बाटो छैन, हामी त्यहीसम्म पुग्छ।
तपाईँहरूलाई भनेको थियौँ हामी जहाँसम्म रोड हुन्छ त्यहाँसम्म हामी जान्छौँ भनेर। सम्भवतः यो पहिलो रेकर्ड नै होला हामी हिँड्दाखेरि बाटो नै ला त्यो ढोका रहेछ। Pass pass pass.
Not a problem, man, not a problem.
यहाँनिर उतापट्टि हामीलाई चाहिँ मोड होस् भन्ने चाहिँ हामी रिस्क लिन चाहन्छौँ होइन। यदि मोड छैन रहेछ भने, अन्त्य रहेछ भने हामी त्यहाँबाट फर्किन्छौँ होइन गाइस।
मोड त रहेछ हो त गाइस। ओर्ल्यौँ गाइस।
गाइस यो पिकअप को प्रब्लम भएर यहाँनिर चाहिँ उक्लिन मानेन। औ गाइस, हो बाटो।
बाटो छैन म्यान।